नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हात पारेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्र रहेका समस्या र चुनौतीबारे पनि हामी खुलेर बहस गर्छौँ। आज यिनै वित्तीय क्षेत्रहरूको कुराकानी गर्दै गर्दा आज हामीले कृषि विकास बैङ्कको पछिल्लो अवस्था के छ र 2024 सालमा किसानहरूलाई सर्वसुलभ ढङ्गबाट ऋण उपलब्ध गराई कृषिमा अझ मजबुत बनाउनको लागि स्थापित भएको र त्यो उद्देश्य लिएर स्थापित भएको कृषि विकास बैङ्कको अहिलेको अवस्था कस्तो छ र सरकारसँग मिलेर अझ कृषि आधुनिकीकरणलाई सबल र दीर्घकालीन रूपमा अगाडि बढाउन के कस्तो भूमिका खेलिराखेको छ कृषि विकास बैङ्कले, यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामीले कृषि विकास बैङ्क लिमिटेडका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाजीलाई हाम्रो कार्यक्रममा निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद प्रकाशजी।
दसैँपछि कृषि विकास बैङ्कको कामहरू जति पेन्डिङमा थिए त्यसमा व्यस्त हुनुहुन्छ होला, कसरी अगाडि बढिराखेको छ कार्य सम्पादन, कसरी अगाडि बढिराखेको छ दसैँपछि?
हो, होइन, अब कृषि विकास ब्याङ्क नेपालको सबभन्दा बढी चाहिँ नेटवर्क भएको एउटा ठुलो ब्याङ्क हो। स्वाभाविक रूपमा सबैभन्दा बढी नेपाली जनतासँग पुगेको ब्याङ्क भएको कारणले व्यावसायिक ढङ्गबाट ब्याङ्कको आफ्नो व्यस्तता छँदैछ र ठुलो चाड चाहिँ नि भर्खरै सिद्धिएको छ। त्यसपछि सबै हाम्रो ह्युमन रिसोर्स अब आफ्नो काममा चाहिँ इन्भल्भ भइसकेका छ र हाम्रा ब्याङ्किङ गतिविधिहरू सुचारू रूपमा सञ्चालन भइराखेका छन्। यद्यपि यसपालि कतिपय ब्रान्चहरू हामीले दसैँकै समयमा पनि सञ्चालन गऱ्यौँ। खास गरिकन सर्वसाधारण नेपाली जनतालाई अधिक केही ठाउँहरूमा अप्ठ्यारो नपरोस् भनेर हामीले दसैँको चाडबाडको बेलामा पनि कार्यालय सुचारू रूपले सञ्चालन गऱ्यौँ र सामान्य रूपमा कृषि विकास ब्याङ्कका गतिविधिहरू अत्यन्त कुशलतापूर्वक प्रभावकारी ढङ्गबाट अगाडि बढेका छन्।
हामी कृषि विकास बैङ्कको जुन कुराकानी अघि पृष्ठभूमिमा पनि भने मैले, यो विषयमा हामी विस्तृत रूपमा आज कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि यहाँको बैङ्किङ करियर कसरी सुरु भयो?
हो
यहाँ त नेपाल राष्ट्र बैङ्कमा एउटा कार्यकारी निर्देशक समेत भइसकेको व्यक्ति अहिले कृषि विकास बैङ्कमा सिइओको रूपमा हुनुहुन्छ।
हो हो हो
आफ्नो करियर कसरी स्थापित गर्नुभयो, कसरी अगाडि बढ्नुभयो क्षेत्रमा?
होइन, म नेपाल राष्ट्र ब्याङ्कमा 44 सालमा प्रवेश गरेको अधिकृतको रूपमा। त्यस पछाडि मैले करिब 25 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा काम गरेँ र म कार्यकारी निर्देशकको रूपबाट म चाहिँ 7 वर्षको टेन्योर पुरा गरेर त्यहाँबाट निस्केको हुँ। र राष्ट्र ब्याङ्कमा बस्दै गर्दा पनि विभिन्न वित्तीय संस्थाहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरूमा बोर्ड लगायतका माथिल्लो निकायमा बसेर काम पनि गरेँ। त्यही बेलामा म ग्रामीण विकास ब्याङ्कको सिइओ पनि भएँ। विभिन्न संस्थाहरूमा चाहिँ बोर्डमा अध्यक्ष लगायतका कामहरू चाहिँ मैले गरेँ र अत्यन्त चाहिँ सन्तुष्टिका साथ नेपालको वित्तीय क्षेत्रलाई राम्रो चाहिँ हेरेर म राष्ट्र ब्याङ्कबाट रिटायर भएँ। पछि कृषि विकास ब्याङ्कमा सञ्चालकमा चाहिँ मलाई आमन्त्रण भयो। नेपाल सरकारले मलाई सञ्चालकमा नियुक्त गर्यो र केही समयपछि त्यहाँ चाहिँ त्यहीँ नै मलाई चाहिँ नि अफर भयो र आफ्नो एउटा प्रतिस्पर्धाबाट चाहिँ म सिइओमा चाहिँ त्यहाँ प्रवेश गरेँ र अहिले करिब म 4 वर्ष त्यहाँ काम गरिसकेको छु र मेरो चाहिँ नि 4 वर्षको टेन्योर करिब करिब अन्तिम समयमा छु म।
सम्पूर्ण बैङ्कहरूको कार्य सम्पादनलाई नियन्त्रण गर्ने एउटा केन्द्रीय बैङ्कमा लामो समय तपाईँले काम गर्नुभयो।
हो हो,
प्रत्येक वर्ष राष्ट्र बैङ्कले मौद्रिक नीतिहरू पनि जारी गर्छ र तपाईँसँग त्यो मौद्रिक नीति जारी गर्ने बेलामा त्यो कार्य सम्पादनको क्रममा लामो अनुभव पनि छ।
राइट, हो,
यो जुन पछिल्लो समय मौद्रिक नीति आयो, यसले सम्पूर्ण बैङ्कहरूको जुन सुझाव थियो, गुनासो थियो, त्यो सुनवाई भयो जस्तो लाग्छ तपाईँलाई?
ठिक हो। धेरै हदसम्म सुनवाई भएको छ, तर कतिपय व्यवहारिक समस्याहरू छन्। खास गरिकन मौद्रिक नीतिले नेपालको ब्याङ्किङ क्षेत्रमा देखा परेका समस्याहरू समाधान गर्नको निमित्त केही न केही प्रयास गरेको छ, तर त्यसमा पनि केही न केही समस्याहरू छन्। राष्ट्र ब्याङ्कले निरन्तर चाहिने ब्याङ्किङ तथा वित्तीय क्षेत्रको समग्र चाहिने सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने, मूल्याङ्कन गर्ने र सिस्टमलाई ठिक ढङ्गले अगाडि बढाउनको निमित्त मौद्रिक नीति मार्फत चाहिँ आफ्ना कार्यक्रमहरू हरेक वर्ष ल्याउँछ र ती कार्यक्रमहरूलाई सञ्चालन गर्ने चाहिँ इन्स्ट्रुमेन्ट भनेका वाणिज्य ब्याङ्कहरू नै हुन् र वाणिज्य ब्याङ्कहरूले चाहिँ नि मौद्रिक नीतिले दिशानिर्देश गरेका विषयहरूलाई तत्त ढङ्गबाट चाहिँ अगाडि बढायो भने मुलुकको वित्तीय क्षेत्र चाहिँ सबल र स्वस्थ हुन्छ भन्ने दृष्टिकोणका साथ सेन्ट्रल ब्याङ्कले पनि काम गर्ने हो र हामीले पनि मौद्रिक नीतिले चाहिँ दिएका नीतिगत व्यवस्थाको दायराभित्र बसेर ब्याङ्किङ सिस्टमलाई बलियो बनाउँदै खास गरिकन नेपाली जनताको चाहिने स्रोत र साधनलाई संरक्षण गर्दै नेपाली अर्थव्यवस्थाको प्रोडक्टिभिटीलाई चाहिँ इन्हान्स गर्ने काम चाहिँ खास गरिकन साधन परिचालनको माध्यमद्वारा चाहिँ ब्याङ्कहरूले गर्ने हो। खास गरिकन वित्तीय मध्यस्थता कति कुशल पूर्वक अगाडि बढेको छ भन्ने कुरा वाणिज्य ब्याङ्किङ क्षेत्रमा लागेका ब्याङ्क वित्तीय संस्थाहरूले कति ठिक ढङ्गले चाहिँ नेपाली जनताको घर दैलोमा पुगेर ब्याङ्किङ व्यवसाय सञ्चालन गरेका छन्, नेपाली जनतालाई साधन र स्रोतको चाहिँ कसरी उनीहरूले चाहिँ परिचालन गरेका छन् त्यसमै डिपेन्ड गर्छ। त्यसो हुँदा अहिलेको वाणिज्य ब्याङ्किङ क्षेत्र यत्रा चाहिँ समस्याहरू मुलुकमा हुँदाहुँदै पनि अहिले अत्यन्त स्वस्थ ढङ्गबाट अगाडि बढेकोलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने मुलुकको केन्द्रीय ब्याङ्कले दिशानिर्देश गरेका विषयहरूलाई वाणिज्य ब्याङ्कहरूले ठिक ढङ्गले अगाडि बढाएका छन् भनेर मूल्याङ्कन गर्न सकिन्छ।
जस्तो मौद्रिक नीतिले मर्जरको नीति पनि ल्यायो, मर्जरको नीतिले केही हदसम्म साना साना बैङ्कहरूलाई बलियो बनाएर ठुलो एउटा पुँजी भएको बैङ्क बनाउन पनि सहयोग गर्यो।
हो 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 हो।
विकास बैङ्कको हकमा चाहिँ कस्तो फाइदा पुगेको छ यसले?
होइन, विकास ब्याङ्क, कृषि विकास ब्याङ्क नामले नोमेनक्लेचर चाहिँ विकास ब्याङ्क भए पनि ए क्लासको चाहिँ नि सबभन्दा ठुलो लार्जेस्ट कमर्सियल ब्याङ्क हो।
यसले कमर्सियल ब्याङ्क सरह नै गरिराखेको छ, कामै गरिरहेको छ।
होइन, सर होइन कि कमर्सियल ब्याङ्क नै हो, ए क्लासको ब्याङ्क हो र सबभन्दा बढी पुँजी झन्डै अहिले चाहिँ 13-14 अरबको चाहिँ पुँजी भएको, सबभन्दा बढी पुँजी भएको र सबभन्दा बढी सेयर होल्डर पनि भएको र सबभन्दा बढी ठुलो नेटवर्क भएको चाहिँ ए क्लासको चाहिँ कमर्सियल ब्याङ्क हो। अलिकति अहिले हाम्रो चुनौती पनि त्यही नै हो कि ब्याङ्कलाई नेपाली जनता समक्ष कसरी चिनाउने भन्ने कृषि विकास ब्याङ्कको सबभन्दा ठुलो चुनौती हो। किनभने अधिकांश अहिले पनि मानिसहरूले के सोच्छन् भने यो चाहिँ बी क्लासको डेभलपमेन्ट ब्याङ्क हो कि भन्ने चाहिँ नि, किनभने विकास ब्याङ्क भनेर अहिले पनि जोडिएको छ।
पक्कै पनि
तर हामी चाहिँ नि नोमेनक्लेचर परिवर्तन गर्नुभन्दा पनि हामीले कामद्वारा नै चाहिँ नि हाम्रो आफ्नो प्रमाणित गर्न खोजिराखेका छौँ।
प्रमाणित गर्न खोज्नु भएको छ। म यो विषयमा आउँछु, एकछिनमा आउँछु कृषि विकास बैङ्कको कुरामा।
हो हो
र मुलुकको राजनीतिक अवस्था केही समय अगाडि बिग्रिएको जस्तो, अस्थिर जस्तो देखिएको थियो, तर अहिले हेर्ने हो भने 5 वर्षको एउटा स्थायी सरकार भनेर हामीले भनिराखेका छौँ।
हो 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 राइट राइट राइट।
यो सन्दर्भमा बैङ्किङ अवस्था कतिको सुध्रिएको पाउनुहुन्छ समग्र बैङ्किङको कुरा गर्दा?
होइन, अब हामीले हेर्दाखेरि चाहिँ नि यत्रो ठुलो चाहिँ नि पोलिटिकल ट्रान्जिसनमा पनि ब्याङ्किङ क्षेत्रले आफ्नो बाटो बिराएन, सबभन्दा सुखद विषय त्यो हो। र अत्यन्त चाहिँ नि आशाप्रद चाहिँ नि इन्भाइरोमेन्ट के हो त भन्दा मुलुकले चाहिँ नि पोलिटिकल स्टेबिलिटी प्राप्त गरेको छ, एउटा स्थायी सरकार बनेको छ। अब नेपाली जनताको विकासप्रतिको चाहनामा कृषि ब्याङ्किङ क्षेत्रबाट पनि कन्ट्रिब्युट हुनुपर्छ। त्यो कन्ट्रिब्युट हुने चाहिँ नि आधार पनि तयार गरेको छ। खास गरिकन यो वर्षको चाहिँ नि बजेट कार्यक्रम जसरी आएको छ त्यसमा चाहिँ नि ब्याङ्किङ क्षेत्रको भूमिका बडा बृहत ढङ्गबाट चाहिँ परिभाषित गरिएको छ। विभिन्न कार्यक्रमहरू चाहिँ त्यहाँ आएका छन्, त्यसमा चाहिँ धेरै हदसम्म सबै वाणिज्य ब्याङ्कहरू चाहिँ इन्भल्भ हुनुपर्ने चाहिँ अवस्था छ र त्यसमा पनि कृषि क्षेत्रको चाहिँ विकासको निमित्त सबभन्दा बढी कार्यक्रम छन् र तिनलाई चाहिँ अधिक प्राथमिकताका साथ चाहिँ हाम्रो जस्तो ब्याङ्कले अगाडि बढाउनु पर्ने ठुलो रेस्पोन्सिबिलिटी पनि हामीले प्राप्त गरेका छौँ। र यो सन्दर्भमा मुलुकको चाहिँ नि एउटा ठिक दिशातर्फ चाहिँ अगाडि बढ्ने चाहिँ अब ट्रान्जिसनको कुरा गर्ने होइन कि अब स्थिरता र स्थिरताले चाहिँ नि विकास सम्भव छ भन्ने प्रमाणित गर्ने चाहिँ समय हो यो। त्यसो हुँदा सबै चाहिँ नि मुलुकका सबै अर्गनाइजेसनहरूले चाहिँ यो मेन स्ट्रिममा चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ अहिलेको अवस्था हो। त्यसो हुँदा पृष्ठभूमि पनि छ, स्कोप पनि छ, क्षेत्रहरू तोकिएका छन्, सरकारले चाहिँ सुविधा दिने विषयहरू पनि छन्। खास गरिकन कृषि क्षेत्रको चाहिँ विकासको निमित्त, व्यावसायिक कृषिको निमित्त, आधुनिक कृषिको क्षेत्रको विकासको निमित्त पनि प्रशस्त कार्यक्रमहरू छन्। खास गरिकन इन्सुरेन्ससँग टाइअप भएका विभिन्न चाहिँ स्किमहरू छन्। अब ती स्किमहरूलाई ठिक ढङ्गले हरेक ब्याङ्कहरूले अगाडि बढायो भने सम्भवतः मुलुकको चाहिँ नि आर्थिक विकासको क्षेत्रमा चाहिँ यसले केही न केही योगदान गर्छ ब्याङ्किङ सेक्टरबाट र जिडिपी वृद्धिको चाहिँ जुन लक्ष्य छ त्यसमा चाहिँ वाणिज्य ब्याङ्किङ क्षेत्रबाट जाने चाहिँ जुन लगानी हो त्यो लगानीले पनि चाहिँ धेरै हदसम्म मद्दत पुर्याउँछ भन्ने हाम्रो चाहिँ अनुमान छ। र हामीले हाम्रो वार्षिक कार्यक्रम तय गर्दा पनि यिनै बजेटमा भएका व्यवस्थाहरूलाई कसरी चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ र कसरी त्यसतर्फ चाहिँ समाहित हुन सकिन्छ भन्ने दृष्टिकोणका साथ हामीले आफ्नो कार्यक्रम तय गरेका छौँ। र सम्भवतः मलाई के लाग्दछ भने अब मुलुकको आर्थिक विकासको गति चाहिँ अब अगाडि बढ्नुपर्छ, किनभने अब पाथ बाटो चाहिँ निर्माण भएको छ, त्यो निर्माण भएको बाटोमा सबैले ठिक ढङ्गले चाहिँ गाडी चलाउने हो भने मुलुकको आर्थिक विकास सम्भव छ भन्ने हामीलाई लाग्छ।
यो सबै उत्पादनशील क्षेत्रमध्ये कृषिकै कुरा गरौँ। आज हामी कृषि विकास बैङ्कको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ।
हो, ठिक ठिक ठिक, हो
जुन बजेट मार्फत प्रत्येक बजेटमा भनौँ न कृषिको लागि चाहिँ लगानीको दायरा बढाइएको छ र राष्ट्र ब्याङ्कले एउटा निर्देशन दिँदाखेरि पनि उत्पादनशील क्षेत्रमा अलिकति लगानीको दायरा बढाएरै चाहिँ निर्देशन दिने गरेको छ।
हो, राइट, हो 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 हो
तर पनि कतिपय अवस्थामा बैङ्कहरूले चाहिँ कृषिमा लगानीको दायरा बढाए पनि त्यसलाई लगानीलाई दोब्बर बनाए पनि किसानहरूले कतिपल्ट त्यसलाई उपभोग गर्न नसकेको त्यस्तो केही अनुभव गर्नुभएको छ यहाँले?
ठिक हो छ, एकदमै ठिक चाहिँ कुरा भन्नुभयो कि मुलुकको चाहिँ नि केन्द्रीय ब्याङ्कले नेपाली जनताद्वारा चाहिँ नि जम्मा भएको साधन चाहिँ नि उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ आफ्नो चाहिँ नि पोलिसी ल्याएको छ। र अहिले पनि उत्पादनशील क्षेत्रमा टोटलमा हेर्ने हो भने काहीँ न काहीँ हामी नजिक त छौँ, तर त्यसमा पनि कृषि विकास ब्याङ्कले त 25% चाहिने लगानी तपाईँको उत्पादनशील क्षेत्रमा भनेको छ, अब 10% चाहिने कृषिमा भनेको छ, तपाईँको 15% चाहिने हाइड्रो र चाहिँ पर्यटनमा चाहिने टोटल मिलाएर गर्नुपर्छ भनेको छ। तर कृषि विकास ब्याङ्क आफैले चाहिँ झम्डै 33% चाहिने हाम्रो एग्रिकल्चरमा मात्रै छ आफ्नो लगानी, र यसपालि हाम्रो प्लानिङ चाहिँ 40% पुर्याउने भनेको छौँ। त्यसले गर्दा हाम्रो सन्दर्भमा खास समस्या छैन। अलिकति चाहिने भर्खरै हामी चाहिँ कमर्सियल ब्याङ्क अरूको र हाम्रो पृष्ठभूमि फरक छ। हामी भर्खर 5, 7, 8, 10 वर्ष अगाडिदेखि मात्रै चाहिँ नि एग्रेसिभ ढङ्गबाट वाणिज्यिक ब्याङ्किङ फङ्सनमा अगाडि बढेको कारणले हाइड्रोमा चाहिँ नि हामीले सेन्ट्रल ब्याङ्कले तोकेको सीमाभित्र चाहिँ हामी पुग्न सकेका छैनौँ। तथापि हामी हाइड्रोमा पनि धेरै 8-10वटा प्रोजेक्टमा हामीले आफ्नो चाहिँ लगानी चाहिँ बढाइसकेका छौँ। तर यदि समग्र चाहिँ उत्पादनशील क्षेत्रको कुरा गर्ने हो भने सबभन्दा बढी नेपालको ब्याङ्किङ क्षेत्रमा सबभन्दा बढी उत्पादनशील क्षेत्रमा जाने भनेको कृषि विकास ब्याङ्क नै हो। यो बाई भर्च्यु इटसेल्फ पनि कृषिकै लागि चाहिँ नि मतलब स्थापित भएको ब्याङ्क भएको कारणले पनि हामी त्यही कृषि क्षेत्रमै त्यो प्रायोरिटीमा पनि पर्यो, हामी काम गर्न पनि त्यसैमा अभ्यस्त छौँ।
कृषि चाहिँ फर्स्ट प्रायोरिटीमा पर्यो, त्यही गरिराख्नु भएको छ।
र हाम्रो दृष्टिकोण अझै पनि के छ भने म आफैले पनि पटक पटक के भनेको छु भने नेपालको चाहिने व्यावसायिक कृषि चाहिने सबभन्दा ठुलो चाहिने प्रतिस्पर्धी क्षेत्र हो, सबभन्दा बढी प्रोडक्टिभ क्षेत्र हो र सबभन्दा लगानीको निमित्त सुरक्षित क्षेत्र पनि कृषि हो भन्ने हाम्रो चाहिने अवधारणा अझै पनि जीवन्त छ र हामी त्यसैलाई सार्थक तुल्याउने काममा लागेका छौँ।
यो समग्र कृषि विकास बैङ्क लगायत सबै बैङ्कहरूले कृषिमा यत्रो लगानी गर्दा पनि, साना साना वित्तीय संस्थाहरूले पनि कृषिमा यत्रो लगानी गर्दा पनि अन्य देशहरूको तुलनामा हेर्ने भने कृषिमा अझै पनि नेपाल चाहिँ किन पछाडि परेको होला? कारण के हो?
हो, सबभन्दा ठुलो ठिक भन्नुभयो।
मुख्य कारण चाहिँ के हो लगानी हुँदाहुँदै पनि?
हामी एउटा पर्सपेक्टिभबाट मात्रै हेर्छौँ के भने साधन दियो भने कृषि उत्पादन बढ्छ भन्ने, त्यसो होइन। हामीले यसलाई समग्र चाहिँ प्याकेजको रूपमा जबसम्म लिएर जान सक्दैनौँ, कृषि क्षेत्रको तपाईँ साधन दिनुभयो, साधन लग्यो, उत्पादन पनि गर्यो, त्यो मात्रै चाहिँ सबै कुरा होइन। उत्पादन चाहिने उत्पादनकर्ताले त साधन प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ सबै चाहिँ इनपुट्सहरू चाहिँ त्यहाँ आउनु पर्यो। यदि चाहिँ खेती गर्ने हो भने त्यहाँ चाहिँ इनपुट्स चाहिँ तपाईँको पेस्टिसाइड चाहिने चाहियो, तपाईँको फर्टिलाइजर चाहियो, स्किल चाहियो, यी सबै कुरा त्यति गरिसकेर उत्पादन गरिसकेपछि पनि उत्पादकले ठिक मूल्य चाहिँ प्राप्त गर्नको निमित्त बजारको व्यवस्था हुनु पर्यो। बजारको निमित्त पनि चाहिँ तपाईँको ट्रान्सपोर्टेसन हुनु पर्यो। ट्रान्सपोर्टेसनबाट चाहिँ ठिक टाइममा चाहिँ मार्केटमा आइसकेपछि त्यसले राइट प्राइस पाउनु पर्यो। यी सबै कुरालाई चाहिँ एकै ठाउँमा हामीले प्याकेजमा राखेर चाहिँ जबसम्म एड्रेस गर्न सक्दैनौँ र भ्यालु चेनको ढङ्गबाट चाहिँ तपाईँको value chain development, value chain फाइनेन्सिङको चाहिँ मोडेलबाट जबसम्म समग्र एग्रिकल्चर सेक्टरलाई चाहिँ कमर्सियलाइज गर्ने दृष्टिकोणका साथ हामी अगाडि बढ्दैनौँ तबसम्म जतिसुकै साधन प्रवाहित गरे पनि त्यसले चाहिँ वाञ्छित परिणाम चाहिँ प्राप्त गर्न सक्दैन। अर्को समस्या के छ भने नेपालको समस्या ल्यान्डको चाहिँ प्रब्लम छ। साह्रै सानो टुक्रिएका चाहिँ ल्यान्डहरू छन्। जबसम्म हामी त्यसलाई चाहिँ एउटा एग्रिगेट फार्मिङ चाहिँ जबसम्म गर्ने चाहिँ मोडालिटीमा जाँदैनौँ, त्यो चाहिँ सरकारले पनि मद्दत गर्नुपर्छ त्यसमा चाहिँ।
सरकारको तहबाटै होइन इम्प्लिमेन्टेसन।
यदि त्यसरी चाहिँ हामीले चाहिँ ल्यान्डलाई पनि चाहिँ एउटा ठुलो चाहिँ बृहत रूपमा चाहिँ फार्मिङको चाहिँ डेभलप गर्न सकियो अनि त्यहाँनिर चाहिँ तपाईँको फाइनेन्सिङको कुराहरू चाहिँ त्यहाँनिर राम्रोसँगले गर्न सकियो भने वास्तवमा हामी अहिले पनि चाहिँ झन्डै 50-60 अरबको चाहिँ सामान्य एग्रिकल्चर चाहिँ प्रडक्ट्सहरू चाहिँ इन्डियाबाट लिएर आउँछौँ। धानकै मात्रै चाहिँ 27-28 अरबको त धान मात्रै चाहिँ हामीले आयात गर्छौँ। मासुजन्य चाहिँ पदार्थहरू चाहिँ सबै हामी आयात गर्छौँ, फलफुलहरू हामी आयात गर्छौँ, जो चाहिँ नेपालको चाहिँ हावापानी सबभन्दा बढी चाहिँ हामी उत्पादन गर्न सक्ने चाहिँ पोटेन्सियालिटी त्यहाँनिर छ, तर हामीले अझै पनि त्यसलाई रिप गर्न सकेका छैनौँ। त्यसो हुँदा सम्भावना सबभन्दा बढी चाहिँ एग्रिकल्चर सेक्टरमै सम्भावना छ, सबभन्दा बढी प्रतिस्पर्धी क्षेत्र पनि त्यही नै हो, तर त्यो सहज छैन।
सम्भावना हुँदाहुँदै पनि हामी अति नै विडम्बनाका साथ भन्नुपर्छ।
त्यसैले अधिकांश वाणिज्य ब्याङ्कहरू त्यतातर्फ जान चाहिँ अलिकति रिलक्टेन्ट हुने हुन्। तर कृषि विकास ब्याङ्कको सन्दर्भमा चाहिँ हामी अघि पनि मैले भने हाम्रो एक्सपर्टिज त्यसमा छ, हामी त्यसैमा अभ्यस्त छौँ र म आफूलाई पनि के लाग्छ भने सबभन्दा सुरक्षित क्षेत्र पनि त्यही नै हो र नेपालका किसानहरू सबभन्दा इमान्दार, सबभन्दा बढी चाहिँ नि तपाईँको क्रेडिट वर्दिनेस भएका चाहिँ जनता पनि नेपाली नै हुन् भन्ने विश्वास चाहिँ हाम्रो जीवन्त विश्वास हो।
अब कृषि विकास बैङ्ककै कुरा गरौँ। कृषि विकास बैङ्कको पछिल्लो वित्तीय अवस्था चाहिँ कस्तो छ?
अब वित्तीय अवस्था चाहिँ अत्यन्त स्वस्थ र सुदृढ छ। अहिले नाफाकै हिसाबमा हेर्ने हो भने, प्रफिटेबिलिटी हेर्ने हो भने सम्भवतः हामी तेस्रो चाहिँ पोजिसनमा आउँछौँ। यद्यपि हाम्रो कस्ट अफ फन्ड चाहिँ नै अत्यन्त उच्च भएको कारणले हामी त्यो पोजिसनमा आएका हौँ। यदि चाहिँ नि राष्ट्रिय वाणिज्य ब्याङ्कको जस्तो कस्ट अफ फन्ड चाहिँ हुने हो र तपाईँको प्राइभेट सेक्टरको ब्याङ्कको जस्तो चाहिँ सम्पूर्ण लिबर्टी हुने हो भने कृषि विकास ब्याङ्कलाई कसैले पनि त्यो चाहिँ जित्न सक्ने अवस्था छैन। अहिले पनि हामीले 557 करोड चाहिँ प्रफिट चाहिँ बनाएका छौँ यो वर्ष चाहिँ। त्यो भनेको नेपालको सन्दर्भमा चाहिँ धेरै राम्रो हो। र हामीले केवल प्रफिटको कुरा मात्रै हामी गर्दैनौँ, सर्भिस डेलिभरीको क्वालिटी चाहिँ व्यापक रूपमा हामीले वृद्धि गरेका छौँ। अधिकांश फाइनेन्सियल इन्डिकेटर्सहरू अत्यन्त राम्रा छन्। क्यापिटल एडुकेसी एकदमै साउन्ड छ, चाहिँ झन्डै 80%को क्यापिटल एडुकेसी छ। त्यो भनेको हाम्रो बिजनेस गर्ने स्कोप चाहिँ प्रशस्त छ। त्यस्तै किसिमले हाम्रो चाहिँ प्राइस नेटवर्क चाहिँ अत्यन्त राम्रो छ। भनिसकेपछि हाम्रो ओभरअल चाहिँ फाइनेन्सियल इन्डिकेटर्सहरू चाहिँ अत्यन्त साउन्ड छन् र हामी विश्वास के चाहिँ दिलाउन सक्छौँ भने कमसेकम हाम्रा ब्याङ्कका स्वामीहरू, सेयर होल्डर्सहरूलाई उनीहरूले गरेको लगानीको अत्यन्त उचित प्रतिफल दिन चाहिँ सक्षम छौँ। एउटा कुरा त्यो फाइनेन्सियल पार्टमा र नन फाइनेन्सियल पार्टमा हाम्रो ब्याङ्क चाहिँ एउटा डेभलपमेन्ट ओरिएन्टेसनबाट चाहिँ आएको ब्याङ्क हो र हामी हाम्रो सम्पूर्ण ध्यान चाहिँ नन फाइनेन्सियल इन्डिकेटरहरूलाई राम्रो बनाउने, खास गरिकन सेन्ट्रल ब्याङ्कद्वारा जारी गरिएका प्रुडेन्सियल रेगुलेसनहरूको परिपालनामा अत्यन्त ब्याङ्क कमजोर थियो। अहिले हामीले रेगुलेटरी कम्प्लायन्समा सबभन्दा राम्रो चाहिँ प्रोग्रेस गरेका छौँ। प्रशस्त पोलिसीहरू चाहिँ निर्माण गरेका छौँ। इन्टरनल कन्ट्रोल सिस्टमलाई बलियो बनाएका छौँ। जोखिम व्यवस्थापन अत्यन्त चाहिँ ठिक ढङ्गले अगाडि बढाएका छौँ। त्यसो हुँदा अब ब्याङ्क चाहिँ सम्पूर्ण रूपमा चाहिँ एउटा स्वस्थ सुदृढ कमर्सियल ब्याङ्कको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के हो भने हामीले प्रडक्टहरू चाहिँ नि अहिलेको ब्याङ्किङ फ्रेटर्निटीमा भएका सबैजसो प्रडक्टहरू अत्यन्त सुरक्षित प्रडक्टहरू हामीले बजारमा ल्याइसकेका छौँ, लन्च गरेका छौँ।
लन्च गरिराख्नु भएको छ। पछिल्लो समय कृषि विकास ब्याङ्कमा जब यहाँ नेतृत्वमा आउनुभयो एउटा कार्यकारी अधिकृतको रूपमा, कस्तो खालको योजना अघि सारेर ल्याउनु भएको थियो र कतिको सफल हुनुभएको छ यो अवधिमा तपाईँ?
हो हजुर, हो, ठिक ठिक चाहिँ नै प्रश्न गर्नु हो। वास्तवमा मैले चाहिँ नि जुन जुन प्रायोरिटीहरू तोकेका थिएँ ती प्रायोरिटीहरूलाई करिब करिब मैले चाहिँ नि त्यसलाई चाहिँ कन्क्लुड गरेको अवस्था छ।
जस्तै मुख्य मुख्य उपलब्धिहरू के हुन्?
मैले आइडेन्टिफाई गरेको सबभन्दा ठुलो प्रब्लम ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रब्लम थियो। ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रब्लम भनेको रिक्रुटमेन्ट नहुने, रिक्रुटमेन्टको तपाईँको चाहिँ नि प्रोसेस सुरु हुन्छ कम्प्लिट नहुने, करियर डेभलपमेन्टका पाथहरू सम्पूर्ण रोकिएका र अत्यन्त चाहिँ नि अपारदर्शी चाहिँ नि ह्युमन रिसोर्स म्यानेजमेन्ट थियो। त्यसलाई सम्पूर्ण रूपमा लाइनमा चाहिँ ल्याइयो। अब चाहिँ लोकसेवाकै संलग्नतामा एउटा पारदर्शी स्वस्थ चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट स्थापित गरियो। अब त्यसलाई कसैले पनि भत्काउन सक्दैन र अहिले हामी अत्यन्त प्रतिस्पर्धामा चाहिँ मेरा कर्मचारीहरू भर्ती भएका छन् र त्यो ती मानिसहरूले अब ब्याङ्कलाई राम्रोसँगले सञ्चालन गर्छन् भन्ने एउटा विश्वसनीय वातावरण चाहिँ निर्माण भएको छ। करियर पाथ चाहिँ एकदम राम्रो बनाइएको छ। अब निरन्तर मान्छेहरू साथीहरूको प्रमोसन हुन्छ भनेपछि अब ह्युमन रिसोर्समा चाहिँ काहीँ कतैबाट कम्प्लेन छैन। ह्युमन रिसोर्स म्यानेजमेन्ट ठिक ढङ्गले अगाडि बढ्यो। अर्को इन्टरनल कन्ट्रोल सिस्टम चाहिँ बलियो थिएन, त्यसलाई हामीले करिब म गइकन 42वटा पोलिसी र तपाईँको स्ट्राटेजीहरू निर्माण गरियो। लङ टर्म प्लान बनाउनेदेखि लिएर ह्युमन रिसोर्स प्लानदेखि लिएर बिजनेस कन्टिन्युटी प्लानदेखि लिएर रिस्क म्यानेजमेन्ट पोलिसी निर्माणदेखि लिएर सारा पोलिसीहरू निर्माण गरेर हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा ल्यायौँ। त्यसो हुँदा हाम्रो सिस्टम चाहिँ बलियो बनाइएको छ र सिस्टम अडिट थिएन। अहिले सिस्टम अडिट चाहिँ हामीले फाइनल अवस्थामा पुर्याएका थियौँ। अर्को चाहिँ नि IT चाहिँ अत्यन्त कमजोर थियो, हामी सिबिएसमै आबद्ध भएका थिएनौँ। अहिले कोर ब्याङ्क सिस्टममा 230वटा कार्यालयहरू त कोर ब्याङ्किङ सिस्टममा झन्डै तपाईँको 96% चाहिँ नि अब हाम्रो टोटल कारोबार चाहिँ नि कोर ब्याङ्किङ सिस्टममा आबद्ध भयो। भनिसकेपछि अब यो 2-3 महिनाभित्रमा हामी सम्पूर्ण कार्यालयहरू 260वटा कार्यालयहरू चाहिँ हामी अब कोर ब्याङ्किङ सिस्टममा आइसकेपछि त्यो फेज पनि पुरा हुन्छ। र अर्को IT upgradation चाहिँ पुरानो भर्सनको चाहिँ IT थियो, हामीले अहिलेको अत्याधुनिक भर्सनमा चाहिँ हामीले अपग्रेड गऱ्यौँ। त्यसपछि हामीसँग कुनै पनि चाहिने तपाईँका अहिलेका ई ब्याङ्किङका प्रडक्टहरू थिएनन्, हामीसँग SMS banking थिएन, मोबाइल ब्याङ्किङ थिएन, इन्टरनेट थिएन, सबै चाहिँ हामीसँग अहिले अरूको भन्दा राम्रो चाहिँ सेक्युरिटी फिचर सहितका यी सबै प्रडक्टहरू भिसा कार्डदेखि लिएर सबै प्रडक्टहरू लन्च गऱ्यौँ र राम्रो चाहिँ मार्केटिङ भइराखेको छ।
त्यो पनि सुरु गर्नुभएको छ।
त्यसो हुँदा मैले अघि पनि भने कि सबभन्दा ठुलो च्यालेन्ज भनेको ब्याङ्कलाई चिनाउने थियो। पहिला कृषि विकास ब्याङ्कलाई एउटा डेभलपमेन्ट ब्याङ्कको रूपमा, खालि साना किसानहरूलाई ऋण दिने ब्याङ्कको रूपमा, ऋण मात्रै दिने ब्याङ्कको रूपमा चिनिएको थियो नेपालभरि कृषि विकास ब्याङ्क। अहिले ए क्लासको कमर्सियल ब्याङ्क जसले सम्पूर्ण अरू वाणिज्य ब्याङ्क, प्रतिस्पर्धी वाणिज्य ब्याङ्कहरूले दिएका सम्पूर्ण सुविधाहरू दिन्छ र यो एउटा चाहिँ अहिलेको आधुनिक ब्याङ्क हो भनेर हामीले चिनाउने जुन प्रयास गऱ्यौँ, अब हामी ठुलो हदसम्म चाहिँ सफल भएका छौँ र सबभन्दा ठुलो चाहिँ कुरा त्यो हो।
यहाँहरूको युनिट धेरै छ होइन, एउटा धेरै देशभरि युनिट धेरै हुने बैङ्कमध्ये कृषि विकास बैङ्क पनि पर्छ, तर ग्रामीण ग्रामीण क्षेत्रमा अझ बढी छ यहाँहरूको युनिटहरू।
हो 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 एक्ज्याक्टली।
त्यस्तो ठाउँहरूमा चाहिँ कसरी जुन प्रकारको नयाँ प्रविधिहरू अपनाएर कसरी सेवा सुविधा कसरी पुर्याइराख्नु भएको छ?
अहिले सबैतिर ती अधिकांश ब्रान्चहरू चाहिँ हाम्रो कोर ब्याङ्किङ सिस्टममा आबद्ध छन्, अहिलेको चाहिँ मोडर्न टेक्नोलोजीसँग आबद्ध छन्। सबैतिरबाट चाहिँ यी सबै प्रडक्टहरूको सञ्चालन एबिबिएसदेखि लिएर सबै चाहिँ ठिक ढङ्गले चाहिँ सञ्चालन भएका छन्। केही शाखाहरू चाहिँ जो अझै पनि इन्टरनेट नपुगेका ठाउँहरू, किनभने हामी अत्यन्त दुर्गम ठाउँमा पनि हामी छौँ, कोही ब्याङ्क नगएका ठाउँमा पनि हामी छौँ, जहाँ चाहिँ इन्टरनेटै नभएको, कनेक्सनै नहुने ठाउँहरूमा अझै पनि हामीले डेभलपमेन्ट ब्याङ्ककै रूपमा ब्रान्चहरू सञ्चालन गरिराखेका छौँ। हामी ती बन्द गर्न सक्ने अवस्था छैन। अधिकांश पहिलाका चाहिँ नेपाल ब्याङ्क वाणिज्य ब्याङ्कहरूले जो चाहिँ फिजिबल थिएनन्, पोटेन्सियल थिएनन्, तिनलाई बन्द गर्ने पनि मौका पाए। तर हामीले त बन्द भएकालाई पनि हामीले पुरै चाहिँ तपाईँको पुनर्स्थापना पनि गरियो। त्यसो हुँदा कुनै ब्याङ्क नपुगेका ठाउँहरूमा पनि कृषि विकास ब्याङ्क छ। त्यसो हुँदा हाम्रो केवल चाहिने वाणिज्य ब्याङ्क विशुद्ध व्यावसायिक वाणिज्य ब्याङ्किङ मात्रै होइन कि सामाजिक अभिमुखीकरणको ब्याङ्किङ सहितको ब्याङ्किङ हामीले वाणिज्य ब्याङ्किङ चाहिँ गर्ने हाम्रो उत्तरदायित्व भएको हुनाले हो होइन।
एक घर एक खाता भनेर त यहाँले नारा नै राख्नु भएको छ होइन, त्यो कतिको सफल हुँदै गएको छ त? तपाईँले भनेअनुसार
अब हामीले त्यो हाम्रो अभियान के हो त भन्दा हामीले भन्यौँ कि कमसेकम कुनै न कुनै रूपमा नेपाली जनता कृषि विकास ब्याङ्कसँग जोडिनुपर्छ, आबद्ध हुनुपर्छ भनेर हामीले बारम्बार भन्यौँ।
आबद्ध हुन पर्यो।
त्यो भनेको चाहे सेयर होल्डर बनोस्, चाहे डिपोजिटर बनोस्, चाहे लोनी बनोस्, तर कृषि विकास ब्याङ्कसँग एउटा घर चाहिँ नि आबद्ध हुनुपर्छ। अहिले पनि यसो हेर्नुभयो भने तपाईँले झन्डै 1.5 लाख चाहिँ हाम्रा लोनीहरू छन्, 11 लाख चाहन्छु चाहिँ हाम्रा डिपोजिटरहरू छन्, हाम्रा 2.5 लाख चाहिँ सेयर होल्डर छन्। यदि यसलाई सबैलाई मिलाउने भने झन्डै चाहिँ 25% पपुलेसन चाहिँ काहीँ न काहीँ हामीसँग आबद्ध छ। र हामीले के भन्यौँ भने बिस्तारै चाहिँ हामीले कमसेकम नेपाली जनता काहीँ न काहीँ कृषि विकाससँग चाहिँ जोडिनुपर्छ यो ब्याङ्कसँग भन्ने चाहिँ अभियान हामीले चाहिँ लिएर गइराखेका छौँ। अब हामीले त्यसमा चाहिँ अरू चाहिँ ई ब्याङ्किङका प्रडक्टहरू खास गरिकन भिसा कार्डदेखि लिएर मोबाइल ब्याङ्किङदेखि लिएर यी सबैको माध्यमद्वारा जसले चाहिँ खाता मात्रै खोलेर भिसा कार्ड मात्रै लियो भने पनि काहीँ न काहीँ आबद्ध भयो।
आबद्धता त भयो, जोडियो।
त्यस कारणले हामीले यो चाहिँ अभियानमा यो इन्फ्रास्ट्रक्चर चाहिँ हामीले तयार गरेका छौँ, अभियान सुरु गरेका छौँ। मलाई लाग्छ अब कृषि विकास ब्याङ्क चाहिँ नि नेपालको नम्बर 1 ब्याङ्क बन्ने बाटोमा चाहिँ अब कसैले रोकेर रोक्न सक्ने अवस्था छैन।
जस्तो कृषि विकाससँग जोडिने आबद्ध हुने कुरा जो यहाँले राख्नुभयो, विशेष गरेर कृषि विकाससँग जोडिने भनेको चाहिँ अब म केही कृषि गर्छु, अब कृषि व्यवसाय अब यसमा केही गर्छु भनेर ऋण लिनको लागि विशेष गरेर चाहिँ आबद्ध भएको हामी पाउँछौँ।
हो, राइट,
तर कतिपल्ट कृषि विकास ब्याङ्कबाट ऋण लिँदाखेरि चाहिँ अब प्रक्रिया चाहिँ पहिलाको जस्तै अलिकति झन्झटिलो छ भन्ने गुनासो पनि यता कता आउँछ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
हो, होइन, अब यो गुनासो चाहिँ नै रहन्छ, रहनुपर्छ र गुनासो आयो भने नै हामी सुधार गर्ने कुराहरू हो। तर मलाई के लाग्छ भने अहिले पनि नेपालको एकमात्र वाणिज्य ब्याङ्क जसले चाहिँ नि शाखा शाखाबाट लोन चाहिँ दिन्छ त्यो कृषि विकास ब्याङ्क हो। अरू कुनै ब्याङ्कले पनि सबैको केन्द्रीकृत छ। हाम्रा चाहिँ क्षेत्रीय कार्यालयको संरचना छ, हाम्रा 10वटा क्षेत्रीय कार्यालय अधिराज्यभर छन्। तपाईँको 1 करोडभन्दा 1 करोडसम्मको लोन त क्षेत्रीय कार्यालय त्यहीँबाट स्वीकृत हुन्छ। शाखाहरूले चाहिँ 10 लाखदेखि लिएर 30 लाखसम्म चाहिँ स्वीकृत गर्ने शाखाहरू छन्। भनिसकेपछि स्वाभाविक रूपमा चाहिँ नि डिसेन्ट्रलाइज सिस्टममा गइसकेपछि छिटो हुन्छ भन्ने दृष्टिकोण हो। त्यसमा पनि एउटा के चाहिँ छ एउटा ह्याङओभर भने कृषि विकास ब्याङ्कको दैलोमा टेक्ने बित्तिकै इमिडिएट लोन दिन्छ, पाइन्छ भन्ने एउटा धारणा छ।
लिन पाइन्छ भन्ने एउटा मानसिकता।
अब त्यो धारणा चाहिँ नि हुनु पनि बेठिक त होइन, तर अब हामी चाहिँ नि कम्प्लाइन्स सहितको ब्याङ्किङ भनेका छौँ, सेन्ट्रल ब्याङ्कका रेगुलेसनहरू छन् भन्ने बित्तिकै ऋण दिने भन्ने त सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नु पर्यो, डकुमेन्ट्सहरू पुरा गर्नु पर्यो, सेन्ट्रल ब्याङ्कका रेगुलेसनहरूको परिपालना गर्नु पर्यो। यी केही न केही चाहिँ नि हाम्रा चाहिँ नि पोटेन्सियल ग्राहक र अहिले भइरहेका ग्राहकहरूलाई अभ्यस्त गराउन केही समय लाग्छ। हिजो चाहिँ नि आउने बित्तिकै चाहिँ सही गराएर ऋण दिने, अब अहिले चाहिँ 12 थरी कागज माग्छ भनिसकेपछि त स्वाभाविक रूपमा उनीहरूले चाहिँ झन्झटिलो मान्ने भए। तर हामी उनीहरूलाई चाहिँ फाइनेन्सियल लिट्रेसीको थ्रु पनि उनीहरूलाई हामी सम्झाइरहेका छौँ कि अब हाम्रो भन्ने बित्तिकै हाम्रो मन खुसीले चाहिँ ऋण दिन सक्दैनौँ, तपाईँहरू राम्रो हुनुहुन्छ, राम्रो हुँदाहुँदै पनि यी सबै चाहिँ प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्दा भन्दै हामी यही दीक्षित गर्ने काममा पनि हामी लागिरहेका छौँ। त्यसो हुँदा कृषि विकास ब्याङ्कको रेस्पोन्सिबिलिटी भनेको केवल फाइनेन्सियल सपोर्ट गर्ने, साधन दिने मात्रै होइन कि जनतालाई चाहिँ शिक्षित गराउने पनि चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो। त्यसैले हामीले के भन्यौँ भने म गइसकेपछि मैले आफ्नो चाहिँ ब्याङ्किङको प्रिन्सिपल चाहिँ सारेँ कि अबको हाम्रो ब्याङ्किङको प्रिन्सिपल एक्सटेन्सिभ ब्याङ्किङ हुनु पर्यो भने अभियान चाहिँ सञ्चालन सबैतिर पुग्ने इन्टेन्सिभ ब्याङ्किङ सघन रूपमा जानु पर्यो। अनि हामीले भन्यौँ कि ब्याङ्क त्यति भएर भएन, कम्प्लाइन्स सहितको ब्याङ्किङ, कम्प्लाइन्स बिना ब्याङ्किङ हुँदैन, तर त्यो सस्टेनेबल पनि हुनु पर्यो। आज चाहिँ नि 1 अरब नाफा गर्यो, अर्कोपल्ट चाहिँ नि 10 करोड चाहिँ नाफा गर्ने होइन कि त्यो चाहिँ कन्सिस्टेन्ट चाहिँ ग्रोथ हुनु पर्यो, चाहे त्यो सबै व्यावसायिक ग्रोथ चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो। र त्यति मात्रै भएर पुगेन, अब सोसाइटल ओरिएन्टेसन, सामाजिक अभिमुखीकरण सहितको ब्याङ्किङ हुनु पर्यो, ब्याङ्किङ विथ सोसाइटल ओरिएन्टेसन। यी सिद्धान्तका आधारमा चाहिँ हामीले हाम्रो आफ्ना सम्पूर्ण व्यावसायिक ब्याङ्किङ गतिविधिहरू सञ्चालन गर्नुपर्ने छ र त्यसै अनुसार हामीले गरेका छौँ। त्यसो हुँदा अरू ब्याङ्कहरूले चाहिँ नि डिपोजिट लिने, ऋण दिएपछि आफ्नो ब्याङ्किङ रेस्पोन्सिबिलिटी पुरा भएको भन्ठान्ने अवस्था र हामीले नेपाल सरकारका कतिपय कल्याणकारी कार्यक्रमहरूलाई पनि साथै लिएर जानुपर्ने, सोसाइटल ओरिएन्टेसनका कामहरू पनि गर्नुपर्ने र सबभन्दा साना साना ऋणहरू जो नेपालमा चाहिँ वाणिज्य ब्याङ्कहरूमा कृषि विकास ब्याङ्कले मात्रै दिन्छ ती पनि काम गर्नुपर्ने भएको हुँदा अरूको र हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ फरक छ।
तर यो ऋणको कुरामा अझ म अलिक जोडिहालौँ।
हजुर हजुर, भनौँ भनौँ।
लामो इतिहास बोकेको यो कृषि विकास बैङ्क, कृषि विकास बैङ्कबाट कृषि व्यवसाय सुरु गर्छु भनेर ऋण लिएका तर ऋण नतिरेका कति छन्?
हो,
अधिकांश छन् अथवा तिरिराखेका छन्? त्यस्तो केही छ समस्या?
होइन, अब त्यसलाई मापन गर्ने भनेको के हो त भन्दा हाम्रो चाहिँ एनपिएल लेभल के छ भन्ने हो।
पछिल्लो डाटाले के देखाउँछ?
पछिल्लो डेटाले के भन्छ भने हामी अत्यन्त सुदृढ छौँ। मलाई एउटा के विश्वास छ, मेरो आफ्नो अनुभवले के भन्छ भने नेपाली जनता, खास गरिकन साना मानिसहरू, साना किसानहरू, व्यवसाय गर्ने किसानहरू चाहिँ नि कोही पनि बेमान छन् भन्ने कुरो म कल्पनै गर्दिनँ। सबै अनेस्ट छन्, सबैले पैसा तिर्छन्। यदि हामीले ठिक ढङ्गले काम गरेका छौँ भने, यदि खोटपूर्ण काम गरिएको छ भने पैसा कसैले पनि तिर्दैन, तर ठिक ढङ्गले काम गरिएको छ भने कसैले पनि कमसेकम कृषि विकास ब्याङ्कको पैसा खान्छन् भन्ने कुराको म कल्पनै गर्दिनँ। त्यसो हुँदा हाम्रो चाहिँ नि एनपिएल चाहिँ नि सुदृढ हुँदै गएको छ। त्यो एनपिएल बढेको कारण पनि चाहिँ नि लोनीको कारणले होइन, ब्याङ्कको कारणले हो र त्यसलाई चाहिँ नि हामीले सुधार्नुपर्छ भनेर भनेका छौँ। र केही समस्याहरू हुन्छन्, साना साना ऋण दिएको हुन्छ, गरिबहरू हुन्छन्, कसैलाई चाहिँ नेचुरल क्यालामिटिजले प्रब्लम पारेको छ, जस्तो चाहिँ भूकम्प, बाढी पीडित, यस्ताहरूलाई चाहिँ हामीले कतिपय चाहिँ तपाईँको ब्याज चाहिँ छुट दिएर पनि चाहिँ लोनहरू चाहिँ सकारेका छौँ। केही सरकारले पनि मद्दत गरेको छ, ब्याज चाहिँ सरकारले चाहिँ तिर्दिएको छ। यसो हुँदा गरिब मानिसहरूले ऋण लिएर तिर्दैनन् भन्ने दृष्टिकोण मेरो कमसेकम मेरो नेतृत्वमा रहेको चाहिँ कृषि विकास ब्याङ्कले यो चाहिँ सोच्दैन। त्यसो हुँदा हाम्रो त्यस्तो चाहिँ अप्ठ्यारो अहिले चाहिँ यदि ब्याजलाई हटाउने हो भने 1.9 चाहिँ हाम्रो एनपिएल छ, जबकि म जाँदाखेरि झन्डै 7% चाहिँ एनपिएल लेभल थियो। एनपिएल लेभल ट्रिमेन्डसली चाहिँ डाउन भएको छ, प्रोभिजनिङ एकदमै व्यापक रूपमा सुदृढ भएको छ।
सुदृढ हुँदै गएको छ भन्नुभयो यहाँले। यस्तै क्रममा अब सामान्य एउटा किसान जो ग्रामीण भेगमा बस्छ, गाउँमा बस्छ, अब कृषि विकास ब्याङ्कबाट उसले ऋण लिन चाहन्छ अथवा त्यहाँबाट सेवा प्राप्त गर्न सक्छ चाहन्छ, त्यो सामान्य कृषकले कृषि विकास ब्याङ्कबाट कसरी सेवा, कस्तो सेवा पाउन सक्छ, के कस्ता सेवाहरू छन् कृषि विकास ब्याङ्कको तर्फबाट सामान्य किसानलाई?
हो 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 होइन, कृषि विकास ब्याङ्कले हामी ठुला मानिसहरूलाई मात्रै हेर्दैनौँ, हामीले सबै तह र तबकाका मानिसहरू चाहिँ नि कृषि विकास ब्याङ्कको व्यावसायिक नेटवर्कभित्र आउनुपर्छ भन्ने दृष्टिकोणका साथ काम गरेका छौँ। हामीले 50,000देखि लिएर करोडौँ लोनहरू चाहिँ प्रभावित गरेका छौँ। तर मैले अहिले भन्नै पर्ने कुरा के चाहिँ हो भने यत्रो ठुलो चाहिँ नि भन्नुहोस् न, झन्डै अहिले चाहिँ नि 102-3 अरबको चाहिँ नि हाम्रो चाहिँ लोनको पोर्टफोलियो छ, 105 अरब चान्चुनको चाहिँ डिपोजिटको पोर्टफोलियो छ। यत्रो ठुलो चाहिँ नि तपाईँको लोन पोर्टफोलियो भएको ब्याङ्कको औसत लोन साइज हेर्नुभयो भने तपाईँले 7 लाख रुपियाँ चान्चुन छ भने कति साना साना मानिसहरूलाई ऋण दिएर चाहिँ ब्याङ्कले काम चलाएको रहेछ भन्ने कुरो यसैबाट प्रमाणित हुन्छ। त्यसो हुँदा किसानहरू चाहिँ नि ऋण लिन आइसकेपछि अथवा जुनसुकै चाहिँ नि हाम्रो सम्भावित ग्राहक चाहिँ नि हाम्रो सेवा लिन चाहिँ नि हाम्रो डोर स्टेपमा आइसकेपछि केही न केही सर्टेन चाहिँ फर्मालिटीहरू चाहिँ खास गरिकन ऋण लिने हो भने फर्म भरेर अप्लाई गर्नु पर्यो, उसले चाहिँ सबै डकुमेन्ट्सहरू हाम्रा चाहिँ जुन निड रिक्वायर्ड डकुमेन्ट्सहरू चाहिँ पेस गर्नु पर्यो र सबै कुरा चाहिँ नि हुने बित्तिकै मेरो विचारमा चाहिँ नि हामीले 7 दिन 10 दिनभन्दा बढी चाहिँ लाग्दैन यदि त्यो क्षेत्रको अधिकार क्षेत्रभित्रको ऋण हो भने। स्वाभाविक रूपमा माथि चाहिँ फरवर्ड गरिसकेपछि अलिकति समय लाग्छ, तर सम्पूर्ण प्रोसेस चाहिँ पुर्याएर चाहिँ आएको हो भनेदेखि चाहिँ हामी एकदमै फास्ट सर्भिस डेलिभरी, किनभने अब कृषि विकास ब्याङ्कले पुरानो मानसिकताबाट अब सरकारी ब्याङ्कको मानसिकताबाट मुक्त भएन भने ब्याङ्किङ चल्नै सक्दैन अहिलेको प्रतिस्पर्धामा। त्यसो हुँदा सर्भिसको क्वालिटी, सर्भिस डेलिभरीको क्वालिटी जबसम्म इन्हान्स हुँदैन तबसम्म चाहिँ नि ब्याङ्क चाहिँ नि सुदृढ हुन सक्दैन भनेर हामीले भनिराखेका छौँ। त्यसमा हाम्रो निरन्तर चाहिँ प्रयास चाहिँ जारी छ र खास गरिकन अहिलेको चाहिँ ब्याङ्किङ प्रतिस्पर्धामा उत्र्नको निमित्त सर्भिस डेलिभरी मात्रै चाहिँ नि पर्याप्त नहुने रहेछ, अलिकति ब्याङ्कलाई आधुनिक कलरफुल पनि बनाउनु पर्ने रहेछ। त्यसो हुँदा हामी त्यो दिशातर्फ पनि बिस्तारै चाहिँ उन्मुख भइरहेका छौँ। त्यसो हुँदा
यथेष्ट रूपमा यहाँहरूले जुन किसानहरूसँग मात्र नभइकन सबै खालका जनता, सबै वर्गका जनताहरूसँग जोडिने भनेर यहाँहरूले अगाडि बढाइराख्नु भएको छ आफ्नो यो प्रतिस्पर्धी कमर्सियल बैङ्कहरूसँगै प्रतिस्पर्धा गर्नको लागि।
राइट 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 राइट
तर कृषि विकास बैङ्कले चाहिँ विशेष गरेर यथेष्ट रूपमा कसरी किसानहरूलाई चाहिँ प्रत्यक्षसँग जोडिने कार्यक्रमहरू अगाडि ल्याएको छ त?
हो। अब हामीले के भन्यौँ भने अहिले नेपाल सरकारले पनि तपाईँको साना किसान, मध्यम वर्गका किसान सबै चाहिने मतलब बेराेजगार चाहिँ युवा, शिक्षित बेराेजगार युवाहरूलाई विभिन्न किसिमका चाहिँ प्रोडक्टहरू चाहिँ ल्याएको छ। त्यसमा पनि चाहिँ हामी आबद्ध हुन्छौँ। अर्को कुरो तपाईँको व्यावसायिक चाहिँ कृषि कर्जा जो चाहिँ सब्सिडी गभर्मेन्टले दिन्छ, सबभन्दा बढी कृषि विकास ब्याङ्कले नै त्यो सब्सिडी लोन चाहिँ प्रभावित गरेको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने सबभन्दा कमर्सियल ब्याङ्कमध्ये हामीले नै बढी चाहिँ सब्सिडाइज लोन चाहिँ दिएका छौँ र अब पनि हामी त्यो दिशातर्फ छौँ। र अर्को कुरा हामीले के भन्यौँ भने यसपालिकै मात्रै योजनामा हेर्ने हो भने कमसेकम प्रत्येक प्रदेश क्षेत्रमा एउटा प्रदेशमा कमसेकम दुईवटा भिजिबल प्रोजेक्ट चाहिँ सञ्चालन हुनुपर्छ कृषिका भनेर हामीले प्लानिङै गरेका छौँ। त्यसो हुँदा कम्तीमा पनि दुईवटा चाहिँ भिजिबल प्रोजेक्ट जो चाहिँ कृषि क्षेत्रमा त्यसले रोजगार पनि दियोस्, त्यसले चाहिँ तपाईँको काहीँ न काहीँ चाहिँ प्रोडक्टिभिटीमा पनि र नेपालको चाहिँ नि ग्रोथ रेटमै चाहिँ मद्दत पुग्ने किसिमका चाहिँ प्रोजेक्टहरू सञ्चालन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसो हुँदा कृषि विकास ब्याङ्क हुनुको नाताले नेपालको कृषि क्षेत्रमा लगानी गर्न चाहने, उत्पादन बढाउन चाहने, चाहे चाहिँ गाईको चाहिँ मिल्क उत्पादन होस्, चाहे भेजिटेबल उत्पादन होस्, चाहे चिकन चाहे मिट उत्पादन होस्, चाहे अरू खालका चाहिँ उत्पादनहरूमा संलग्न हुने चाहने जोसुकै कृषि व्यवसायीहरूले पनि कृषि विकास ब्याङ्कको ढोकामा आउन् भनेर म आह्वान पनि गर्न चाहन्छु र हामी उहाँहरूलाई चाहिँ फास्ट र क्वालिटी सर्भिस डेलिभरी दिनलाई चाहिँ तयार छौँ।
यो कुराकानी गर्दै गर्दा कृषि आधुनिकीकरणकै कुरा आउँछ। अघि पनि हामीले मेकानिजम भएन, मुख्य कुरा मेकानिजममै हामीले जोड दिनुपर्छ भन्ने कुराहरू गऱ्यौँ।
हो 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 हो
अबको दिनमा सरकार जसरी समृद्धिको यात्रामा अगाडि बढिराखेको छ, कृषि आधुनिकीकरणलाई कार्यान्वयन गर्नको लागि र यथेष्ट अब कृषि क्रान्ति नै गरेर देशलाई अझ समृद्ध बनाउनको लागि के कस्ता क्रान्तिका कुराहरू जुन नीतिगत रूपमा सुधार आउनुपर्ने जुन कुरा छ, अहिले त लिखित रूपमा त छ तर त्यो कार्यान्वयनमा आइराखेको छैन।
हो।
कस्तो खालको नीति बनाएर यथेष्ट रूपमा किसानहरूलाई पनि अग्रसर गराउनुपर्छ र सरकार आफै लागि पर्नुपर्छ?
होइन, यो चाहिँ बडा अभियस कुरा के हो भने अघि पनि मैले भने ल्यान्ड म्यानेजमेन्ट सबभन्दा इम्पोर्टेन्ट हो। तपाईँको जबसम्म भूमि व्यवस्थापन ठिक ढङ्गले अगाडि बढ्दैन, जतिसुकै एग्रिकल्चरलाई कमर्सियलाइज गर्ने भन्ने पनि कुरो गाह्रो छ। ल्यान्ड म्यानेजमेन्ट गर्नु पऱ्यो, इरिगेसनको चाहिँ व्यवस्था गर्नु पऱ्यो, तपाईँका फर्टिलाइजरहरू टाइममा पुग्नु पऱ्यो। अहिले पनि किसानहरूले फर्टिलाइजरमा समस्या छ। त्यस्तै किसिमले चाहिँ स्किल डेभलपमेन्टका कुराहरू छन्। अहिले त विदेशबाट पनि कतिपय मानिसहरू चाहिँ आफ्नो स्किल लिएर आएका छन्।
पक्कै पनि।
त्योभन्दा बाहेकका चाहिँ जनताहरू जो कृषि गर्न चाहन्छन् तिनलाई चाहिँ स्किल चाहिँ डेभलपमेन्ट गर्नु पऱ्यो। त्यस पछाडि उत्पादन गर्दाखेरि चाहिँ उत्पादन भइसकेका सामान साधनहरूलाई ठिक मूल्य पाउने चाहिँ मेकानिजम बनाउनु पऱ्यो। ठिक मूल्य पाउनको निमित्त ठिक टाइममा बजारमा पुग्नु पऱ्यो। त्यसलाई चाहिँ क्यारिङ गर्नेदेखि लिएर सेल्स अन्तिम चाहिँ उपभोक्तासम्म पुग्ने चाहिँ एउटा जुन संयन्त्र, एउटा हेल्दी चाहिँ मेकानिजम बनाउनु पर्ने हो। त्यो मेकानिजम बनायो भने यत्रो ठुलो डिमान्ड चाहिँ छ एग्रिकल्चर प्रडक्ट्सको, प्रड्युस चाहिँ जति बढी चाहिँ तपाईँले प्रडक्ट प्रड्युस गर्नुभयो, कहीँ चाहिँ मार्केट खोज्न जानु पर्दैन, नेपालभित्रै छैन मार्केट छ।
पक्कै पनि।
त्यसो हुँदा रोड एक्सेसिबिलिटीको चाहिँ जरुरी छ र किसानहरूले यी सबै कुरा दिइसकेपछि प्राप्त जुन चाहिँ उत्पादन हुन्छ त्यो उत्पादनलाई बजारमा पुर्याएर ठिक मूल्यमा चाहिँ उनीहरूले प्राप्त गरे भने त्यहीबाट चाहिँ उनीहरू इन्करेज हुन्छन्, मोटिभेट हुन्छन् र उत्पादन वृद्धि हुन्छ।
अबको दिनमा कसरी आशावादी हुन सकिन्छ? अब चाहिँ कृषिबाटै देश चाहिँ समृद्धितर्फ लम्किन्छ भन्ने कुरामा कतिको आशावादी हुन सकिन्छ अब?
होइन, अब अलिकति तपाईँको होप चाहिँ नै छ। मुलुक चाहिँ अघि पनि कुरा गरियो कि अब एक किसिमको पोलिटिकल कोर्स चाहिँ नै ठिक ढङ्गले अगाडि बढ्ने अवस्था चाहिँ नै रहेको छ। अब जो जो जहाँ जहाँ छन् जसले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने हो, यत्रो चाहिँ मेकानिजम छ, संयन्त्र छ, ब्युरोक्रेसी छ, ब्याङ्किङ सेक्टर छ, सेन्ट्रल ब्याङ्क छ, यी सबैले आफ्नो भूमिका ठिक ढङ्गले निर्वाह गरे भने, इमान्दारीपूर्वक काम गरियो र कमिटमेन्टका साथ काम गर्ने हो भने स्कोप छ, मुलुक चाहिँ पोटेन्सियल छ, उत्पादन बढाउन सकिने सम्भावनाहरू प्रशस्त छन् र सबैले आफ्नो जिम्मेवारी पुरा गर्यो भने यति सानो चाहिने देशमा सम्भावना नभएका होइनन् र धेरै ठुलो काम पनि गर्नु पर्दैन। एग्रिकल्चर सेक्टर चाहिँ कमसेकम अहिलेको चाहिँ बाहिरबाट आएको इम्पोर्टलाई मात्रै तपाईँले सब्सटिच्युट गर्नुभयो भने त्यसले चाहिँ नि मुलुकको चाहिँ नि तपाईँको इम्प्लोइमेन्ट जेनेरेसनमा पनि मद्दत गर्ने भयो, उत्पादनमा मद्दत गर्ने भयो, तपाईँको चाहिँ नि मुलुकको ब्यालेन्स सिटलाई चाहिँ राम्रो बनाउनलाई मद्दत गर्ने भयो, सम्पूर्ण इकोनोमिक फन्डामेन्टलहरूलाई राम्रो बनाउने चाहिँ मद्दत गर्ने भयो। आखिरी तपाईँको इकोनोमिक डेभलपमेन्ट भयो, उत्पादनद्वारा नै हुने हो इकोनोमिक डेभलपमेन्ट भनेको, त्यसले नै रोजगार सिर्जना हुने हो, त्यसैले आम्दानी बढाउने हो, त्यसैले उपभोग, यो त एउटा चक्र हो नि, यो त सबै चाहिँ यो मल्टिप्लायर चाहिँ इफेक्ट हुन्छ। त्यसो हुँदा एउटा भाइब्रेन्ट इकोनोमी चाहिँ तयार हुन्छ र समृद्ध राष्ट्र भनेको त्यसरी हुने हो। र यी सबैले आफ्नो जिम्मेवारी निर्वाह गरे भने मलाई लाग्छ डेभलपमेन्टको चाहिँ पेस समाउनलाई चाहिँ गाह्रो छैन।
आशावादी हुन सकिन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यहाँ कृषि विकास बैङ्कको एउटा प्रमुख कार्यकारी अधिकृतको रूपमा हुनुहुन्छ। यहाँले जुन योजना अगाडि सार्नुभयो त्यसलाई अहिले मैले लाइनमा ट्र्याकमा ल्याएँ पनि भन्नुभयो।
हो,
अबको भावी दिनमा यो कमर्सियल बैङ्कसँग अझ प्रतिस्पर्धी बन्नको लागि यहाँले के कस्ता योजना अगाडि सार्नु भएको छ, छोटकरी रूपमा बताइदिनुहोस्।
होइन, अब हामीले प्रतिस्पर्धी ब्याङ्कहरूका बिच बसेर चाहिँ नि अब सरकारी चाहिँ नि छाता तपाईँको कहीँबाट पनि संरक्षण हुन सक्ने अवस्था चाहिँ छैन। त्यसो हुँदा अब आफैले प्रतिस्पर्धी भएर त्यो प्रतिस्पर्धामा खरो उत्रिनुपर्ने सबभन्दा ठुलो चुनौती हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यसो हुँदा साधन व्यवस्थापन ठिक ढङ्गले गर्ने सबभन्दा ठुलो चुनौती छ। अब साधनको प्राप्ति अहिले सबभन्दा डिफिकल्ट छ। जति तपाईँ चाहिँ डिमान्ड गर्नुहुन्छ त्यसको मूल्य बढिराखेको छ, यो सबैतिर आइराखेको छ। त्यसो हुँदा अब आफ्ना प्रडक्टहरूलाई इन्टरनेसनल तपाईँका ब्याङ्किङकासँग मिल्ने किसिमले जुन प्र्याक्टिसेसहरू छन्, सेन्ट्रल ब्याङ्कका जुन रेगुलेसनहरू छन्, तिनको परिपालना गर्दै सम्पूर्ण प्रडक्ट्सहरूलाई नेपाली जनता समक्ष पुर्याउँदै क्वालिटी सर्भिस डेलिभरीको माध्यमद्वारा अरू ब्याङ्कभन्दा अगाडि बढ्ने सबैभन्दा ठुलो चाहिँ आवश्यकता त्यही नै हो, चुनौती पनि त्यही नै हो। त्यही चुनौतीलाई सामना गर्न सकियो भने हामी चाहिँ नि एक्जिस्ट गर्ने मात्रै होइन कि सर्भाइभ गर्ने मात्रै होइन कि सबभन्दा अगाडि हुन्छौँ। यदि त्यो गर्न सकिएन भने गाह्रो हुन्छ। त्यसो हुँदा अहिलेको हाम्रो चाहिँ फोकस, हाम्रो कन्सन्ट्रेसन भनेको त्यतैतर्फ हुनुपर्छ भनेर मैले मेरा साथीहरूलाई निरन्तर चाहिँ अभिमुखीकरण गरिराखेको छु।
अब जाँदा जाँदै कृषि विकास बैङ्कसँग जोडिएका र अब जोडिन चाहने किसान लगायत सबै वर्गका मानिसहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर।
कृषि विकास बैङ्कको प्रतिबद्धता होइन, अब निरन्तर रूपमा एउटा इतिहास बोकेको बैङ्क हो, के भन्न चाहनुहुन्छ?
यसको इतिहास चाहिँ नि अत्यन्त सुन्दर इतिहास छ कृषि विकास ब्याङ्कको र अनुभव पनि अत्यन्त सुन्दर छन्। एकपटक कृषि विकास ब्याङ्कसँग जोडिएका ग्राहकहरू हमेसा कृषि विकास ब्याङ्क छोड्दैनन्। एउटा सबभन्दा सकारात्मक पक्ष र त्यसको चाहिँ स्ट्रेन्थ, कृषि विकास ब्याङ्कको सबभन्दा ठुलो स्ट्रेन्थ पनि त्यही नै हो। तर हाम्रो चाहिँ विकनेस भनेको इन्टरनल विकनेस हो। हामी अझै पनि व्यावसायिक चाहिँ राम्रो ढङ्गले हुन सकेका छैनौँ। खास गरिकन इन्स्टिट्युसन होइन, हाम्रो चाहिँ नि ह्युमन रिसोर्स चाहिँ अझै पनि व्यवसाय पूर्ण रूपमा हुन सकेका छैन र हाम्रो चाहिँ नि ह्युमन रिसोर्सलाई बढी व्यवसाय बनाउने हाम्रो आफ्नो चाहिँ नि इन्टरनल चाहिँ नि त्यो चुनौती छ। त्यसो हुँदा हाम्रो चाहिँ नि जनताको जो विश्वास छ कृषि विकास ब्याङ्कप्रति, जो हामी घर आँगनको ब्याङ्क भनिराखेका छौँ र घर आँगनमा पुगेको ब्याङ्कलाई नेपाली जनताले जसरी माया गरेका छन् त्यो मायालाई हामीले क्यापिटलाइज गर्दै त्यो बापत चाहिँ नि हामीले नेपाली जनतालाई चाहिँ सर्भिस डेलिभरी राम्रो गर्न सक्यौँ भने नेपाली जनताहरूले कृषि विकास ब्याङ्कप्रतिको विश्वासलाई कहिले पनि तोड्दैन भन्ने छ र त्यसलाई चाहिँ नि बनाइराख्न हामीले पनि त्यत्तिकै मेहनत गर्नुपर्छ। र कृषि विकास ब्याङ्कको तर्फबाट सबै हाम्रा सेयर होल्डर्सहरू, हाम्रा अरू स्टेक होल्डर्सहरू, रेगुलेटर्सहरू, हाम्रा माथिल्ला निकायहरू, हाम्रा डिपोजिटर्सहरू र हाम्रा कर्मचारीहरू सबै चाहिँ नै कृषि विकास ब्याङ्कको उज्जवल भविष्यको निमित्त चाहिँ नै अत्यन्त संवेदनशील छन्। र सबैसँग मेरो चाहिँ आग्रह के छ भने हाम्रो चाहिँ जुन कृषि विकास ब्याङ्क नेपाली जनता सबै जोड्यौँ भन्ने हाम्रो जुन अभियान छ त्यो अभियानमा काहीँ न काहीँ साथ हुनेछ भन्ने मेरो विश्वास छ।
हस्, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद यहाँ।
Thank you very much. Thank you. Thank you Prakash.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कृषि विकास बैङ्क लिमिटेडका CEO प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाज्यूसँग। कृषि विकास बैङ्कले देशको कृषि आधुनिकीकरण र कृषिमा आबद्ध हुन चाहने, कृषि व्यवसाय सञ्चालन गर्न चाहने किसानहरूको लागि ऋण प्रवाह जसरी गरिराखेको छ र जुन प्रकारले योगदान कृषिमा भइराखेको छ त्यसको भावी योजना के छ, कृषि विकास बैङ्कले अबको दिनमा सरकारको सँगै रहेर मिलेर यो देशको समृद्धिको यात्रामा कृषि क्रान्ति मार्फत कसरी योगदान पुर्याउन सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। कृषि विकास बैङ्क लिमिटेड बारेको सन्दर्भ र यो कार्यक्रम आजको लागि यति नै। आउँदो हप्ता हामी भिन्न व्यक्तिका साथ विभिन्न विषयसँग सम्बन्धित रहेर कर्पोरेट टक कार्यक्रममा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।